मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचको विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध, त्यहाँको जनजीवन र त्यहाँबाट नेपालले सिक्नुपर्ने उपायका विषयमा चीन मामिलाका जानकार प्रेमराज जोशीसँग सहकर्मी नवराज धानुकले गरेको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
हिमाली जिल्ला रसुवामा पनि कर्फ्यू जारी भएको छ। जिल्ला प्रशासन कार्यालयले बुधबार बिहान सूचना निकालेर जिल्लाभर कर्फ्यू आदेश जारी भएको जानकारी दिएको हो। प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जारी गरेको सूचनामा बुधबार बिहान 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि जिल्लाको सबै सीमा क्षेत्रभित्र कर्फ्यू लगाएको उल्लेख छ। कर्फ्यू अवधिभर आउजाउ गर्न, भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाइने सूचनामा उल्लेख छ। जेनजी प्रदर्शनको क्रममा तोडफोड, आगजनी, लुटपाट र आक्रमणका घटना भएपछि नेपाली सेनाले पनि देशभर निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेको हो। चीनका राष्ट्रपति सी जिनपिङले चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार सम्मेलनलाई शुभकामना पत्र पठाउँदै सन्देशमा हाल विश्वको आर्थिक ढाँचा गहिरो परिवर्तन भइसकेको उल्लेख गर्दै विश्व विकासमा चुनौती र अवसर दुवै भएको स्पष्ट किटान गर्नुभएको छ। चीनले उच्च गुणस्तरीय खुलापनलाई दृढताका साथ विस्तृत बनाइरहेको र अन्तर्राष्ट्रिय उच्च मापदण्डको आर्थिक तथा व्यापारिक नियमहरूलाई सकारात्मक रूपमा जोडेर चीनले स्वतन्त्र व्यापार क्षेत्र र राष्ट्रिय सेवा व्यापारिक नवीनता विकासको नमुना क्षेत्र जस्तै प्लेटफर्महरूमा पालना गर्ने उहाँले स्पष्ट पार्नु भएको छ। सेवा बजारको खुलापन अघि बढाएर सेवा व्यापारको उच्च गुणस्तरीय विकासलाई प्रवर्धन गर्ने भन्दै चीनले विभिन्न पक्षहरूसँग विश्वको सेवा व्यापारको खुलापन, नवीनता, सहकार्य र खुला विश्व अर्थतन्त्रको निर्माणलाई अघि बढाउन र मानव जातिको साझा भविष्य भएको समुदायको निर्माणमा नयाँ गति निरन्तरताका साथ थप्न इच्छुक रहेको नेता सीले बताउनु भएको छ। चीनको वाणिज्य मन्त्रालय र बेजिङ सहर जनसरकारले संयुक्त रूपमा आयोजना गरेको चीनको अन्तर्राष्ट्रिय सेवा व्यापार सम्मेलनको विषय डिजिटल तथा बुद्धिमत्ताको मार्गदर्शन सेवाको नवीन व्यापार रहेको छ। सम्मेलन सोही दिन बेजिङमा सुरु भएको थियो। 41औं शिक्षक दिवस आउन लागेको परिप्रेक्ष्यमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव राष्ट्रपति एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले देशभरका विशेष स्थानमा कार्यरत शिक्षक प्रतिनिधिहरूलाई जवाफी पत्र पठाउनु भएको छ। आफ्नो पत्रमा उहाँले शुभेच्छा दिनुका साथै पुरै देशका शिक्षक र शिक्षा सम्बन्धी कर्मचारीहरूलाई चाडपर्वको शुभकामना र हार्दिक अभिवादन प्रकट गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो स्थायी सदस्य एवं प्रधानमन्त्री ली छाङले विशेष स्थानमा कार्यरत शिक्षकको वास्तविक कार्यबारे निर्देशन पनि दिनुभएको छ। शान्ति मानव सभ्यताको निरन्तरताको आधार हो र अन्तर्राष्ट्रिय समुदायको साझा दृष्टिकोण पनि हो। चिनिया जनताको जापानी अतिक्रमण विरुद्धको युद्ध तथा विश्व फाँसीवाद विरोधी युद्धमाथिको विजय 8औं वार्षिकोत्सवको अवसरमा शान्ति शब्दलाई बारम्बार जोड दिएको छ, जुन कुनै अचानक घटना होइन। यो इतिहासप्रति गहिरो प्रतिक्रिया हो, भविष्यप्रति दृढ प्रतिज्ञा पनि हो। चीनले सधैँ शान्ति, वार्ता र परस्पर जितको पक्षमा रहने बताएको छ। वर्तमान विश्व उथलपुथलको अवस्थामा छ। भू राजनीतिक द्वन्द्वहरू बढिरहेका छन्। सुरक्षाकर्मीको समस्या बढेको छ। मानव जाति फेरि कता जाने भन्ने चौबाटोमा उभिएको छ। विभाजन र टकरावतिर जाने वा एकतामा कायम रहने र सहयोग गर्ने, प्रभुत्व र सत्ताको शक्तिको पालना गर्ने वा साझा विचार विमर्श र साझा सहभागितालाई बढावा दिने हो। यसबारे चीनले वास्तविक कार्यहरूद्वारा स्पष्ट उत्तर दिएको छ। विशेष गरी चीनले केवल विचारधारामा शान्तिको पक्ष मात्र लिएको होइन, बरु शासन प्रणाली र संस्थागत निर्माणको स्तरबाट व्यवहारिक र समाधानहरू पनि प्रस्ताव गरेको छ। हालको सांघाई सहयोग संगठन सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङद्वारा प्रस्तावित विश्वव्यापी शासन पहल यसै पथको एक केन्द्रित प्रतिबिम्ब हो। यो विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहलपछि चीनले विश्वका लागि प्रदान गरेको अर्को महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सार्वजनिक उत्पादन हो, जसले व्यवस्थित बहुस्तरीय विश्वव्यापी शासनमा सहभागिताको चिनिया दृष्टिकोण प्रदर्शन भइरहेको छ। संयुक्त राष्ट्र संघ जेनेभा कार्यालय र स्विजरल्यान्डका अन्य अन्तर्राष्ट्रिय संगठनका लागि चिनिया स्थायी प्रतिनिधि छन स्योले संयुक्त राष्ट्र संघ स्थापना भएको 8औं वार्षिकोत्सवका अवसरमा विश्वव्यापी व्यवस्थापनले अझै गम्भीर चुनौतीहरूको सामना गरिरहेको विचार व्यक्त गर्नुभएको छ। उहाँले विश्वव्यापी व्यवस्थापन पहलको उद्देश्य अन्तर्राष्ट्रिय व्यवस्थालाई अधिक न्यायसंगत र उचित दिशातर्फ धकेल्नु हो भन्ने कुरा औल्याउनु भएको छ। उहाँका अनुसार मानव अधिकार व्यवस्थापन क्षेत्रका चीनले तीनवटा मुद्दाहरू प्रस्ताव गरेको छ। पहिलो, सम्प्रभुताको समानता पालना गर्नु र अन्तर्राष्ट्रिय कानूनको पालना। दोस्रो, बहुपक्षीयतावाद प्रणाली र अन्तर्राष्ट्रिय सहयोगको सबल विकास र तेस्रो, मानव केन्द्रित पक्षमा रहँदै कार्यको निर्देशनमा ध्यान केन्द्रित। छन स्योले चीनले आपसी सम्मान र समानताको आधारमा विश्वव्यापी मानव अधिकार व्यवस्थापनलाई सुधार्न सक्रिय रूपमा सहभागी हुन र विश्वव्यापी मानव अधिकार कार्यलाई सँगै स्वस्थ रूपमा विकास गर्न धकेल्न इच्छुक रहेको दोहोर्याउनुभयो। 41औं शिक्षक दिवस आउन लागेको परिप्रेक्ष्यमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्रपति एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले देशभरका विशेष स्थानमा कार्यरत शिक्षक प्रतिनिधिहरूलाई जवाफी पत्र पठाउनु भएको छ। आफ्नो पत्रमा उहाँले शुभेच्छा दिनुका साथै पुरै देशका शिक्षक र शिक्षा सम्बन्धी कर्मचारीहरूलाई चाडपर्वको शुभकामना र हार्दिक अभिवादन प्रकट गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो स्थायी सदस्य एवं प्रधानमन्त्री ली छाङले विशेष स्थानमा कार्यरत शिक्षकको वास्तविक कार्यबारे निर्देशन पनि दिनुभएको छ। श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
विदेशी पुँजीको प्रयोग। चीनमा विदेशी पुँजीको प्रयोगका उपाय र तिनका तरिका विविध छन्। यस्ता तरिकालाई मोटामोटी रूपमा तीन थरीमा विभाजित गर्न सकिन्छ। विदेशी मुलुकका सरकार तथा अन्तर्राष्ट्रिय वित्तीय संगठनबाट ऋण लिने तथा विदेशी व्यापार बैंकबाट ऋण लिने, निर्यातको क्रेडिट बाहिरका लागि डिभेन्चर प्रकाशन आदि।
विदेशी व्यापारीहरूले प्रत्यक्ष रूपमा लगानी गर्ने। यसमा चीन र बाहिरका संयुक्त पुँजीका उद्योग व्यवसाय, सहकारी व्यवसाय, बाहिरका व्यापारीको लगानीमा सञ्चालित उद्योग व्यवसाय तथा संयुक्त रूपमा परियोजना सञ्चालन आदि समावेश छन्। बाहिरका व्यापारीको अन्य लगानी र यसमा इन्टरनेसनल रेन्ट, कम्पेन्सेसन ट्रेन्ड, जडान र प्रशोधन तथा बाहिरका लागि स्टक प्रकाशन आदि समावेश छन्। सुधार तथा खुलापन लागू भए यता विदेशी पुँजी चीनको अचल सम्पत्ति लगानीको महत्वपूर्ण रकम स्रोत भइरहेको छ। विदेशी लगानी उद्योगको तीव्र विस्तार भएबाट चीनको औद्योगिकीकरण प्रक्रियालाई बढाएर अपरिहार्य कर स्रोत भएको छ। साथै धेरै रोजगार मौका प्रदान गरिएको छ। सन् 2012 सम्म चीन लगातार 20 वर्षसम्म सबैभन्दा बढी विदेशी पुँजी भित्र्याउने विकासोन्मुख मुलुक भएको छ। अन्तर्राष्ट्रिय बैंकिङ संकटको प्रभावमा 2 वर्ष यता चीनले विदेशी व्यापार भित्र्याउने प्रवृत्ति विस्तार गरेको छ। सन् 2012 चीनको गैर वित्तीय क्षेत्रमा नव अनुमोदित विदेशी प्रत्यक्ष लगानी उद्योगको संख्या 24,925 पुगेको छ भने सन् 2011 को भन्दा 10.1% घटेको छ। साथै विदेशी प्रत्यक्ष लगानीको वास्तविक प्रयोग गर्ने रकम 1 खर्ब 11 अर्ब 70 करोड अमेरिकी डलर पुगेको छ भने सन् 2011 को भन्दा 3.7% घटेको छ। चीनमा सञ्चालित मुख्य अन्तर्देशीय कम्पनी भल्क्सभेगन। सन् 1984 देखि भल्क्सभेगन कार कम्पनी चिनिया बजारमा प्रवेश भएको थियो। यस कम्पनीका हाल चीनभरि 14वटा उद्योग छन्। कार उत्पादन बाहेक उपभोक्ता र उद्योगलाई पार्ट्स र सेवा पनि प्रदान गर्ने गरेको छ। भल्क्सभेगन नै चीनमा सञ्चालन भएको पहिलो अन्तर्राष्ट्रिय कार निर्माताहरू मध्येको एक हो। सन् 1978मा भल्क्सभेगन कम्पनीले चीन सरकारसँग सम्पर्क गरिसकेको थियो। त्यसबेला तङ स्याङफिङको नेतृत्वमा चीन सरकारले आर्थिक सुधार र खुलापन नीति लागू गरेर विदेशी रकम र विकसित विज्ञान तथा प्रविधि भित्र्याएको थियो, जसले चीनको आधुनिकीकरण प्रक्रियालाई द्रुत बनाएर विश्वमा चीनको प्रतिस्पर्धात्मक क्षमता बढाएको थियो। त्यतिखेर होस् वा अहिले होस्, कार उद्योग नै उक्त लक्ष्यलाई व्यवहारमा उतार्ने मुख्य उपाय रहेको छ। हाल चीनमा भल्क्सभेगन समूहका दुईवटा कार संयुक्त उद्योग छन्। सन् 1984मा सांघाई भल्क्सभेगनको चम्किलो इतिहास सुरु भएको थियो। सन् 1990मा चीनको छाङसोन सहरमा FAW भल्क्सभेगन संयुक्त उद्योग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। सन् 2003 को जनवरीमा भल्क्सभेगनको सांघाई ट्रान्समिसन संयुक्त उद्योग स्थापना भएर उत्पादन थालिएको थियो। सन् 2003मा अरू दुईवटा सबैभन्दा विकसित इन्जिन उत्पादन गर्ने संयुक्त उद्योग स्थापित गरी बेग्ला बेग्लै गरी सन् 2006 र सन् 2007मा उत्पादन भएको थियो। बोइङ कम्पनीले चीनसँग लामो समयसम्म स्थापना गरेको मैत्रीपूर्ण सहयोगात्मक सम्बन्धको इतिहास सन् 1972 देखि सुरु भएको थियो। बोइङ कम्पनीले चीनमा व्यापक रूपमा उडान मर्मत र व्यवस्थापन सम्बन्धी तालिम दिएर बोइङ विमानको सञ्चालनका लागि ग्यारेन्टी उपलब्ध गराउँदै आएको छ। यसका साथै बोइङ कम्पनीले चीनको सीमा क्षेत्रभित्र विमान घाटमा प्रतिनिधि सेवा, आपूर्ति र प्राविधिक टेवा प्रणाली खडा गर्नुका साथै हवाई यातायातको व्यवस्थापन र हवाई सुरक्षाको स्तरलाई माथि उकास्नेतर्फ चिनिया नागरिक युवा सेवालाई सहयोग पुर्याइसकेको छ। यसका अतिरिक्त बोइङ कम्पनीले चीनको विमान उद्योगसँग व्यापक रूपमा उत्पादन सहयोग गरेको छ। यसका साथै मिश्रित सामग्रीहरूको उत्पादन, विमानको मर्मत र पुनर्गठन तथा कल पूर्जाको आपूर्ति कार्यमा सामेल हुनुका साथै बोइङ कम्पनीले नयाँ संयुक्त पुँजीबाट सञ्चालित व्यवसायको स्थापना गरेको छ। हालसम्म विश्वको परिधिमा काममा चलिरहेका 4000 भन्दा बढी बोइङ विमानका महत्वपूर्ण कल पूर्जाहरू चीनमा बनाइएका हुन्। टोयोटा।
चीनमा टोयोटाले कार मार्फत सम्पन्न समाज सृजना औद्योगिक विचार लिएर उपभोक्तालाई उच्च गुणस्तरीय कार र सेवा प्रदान गर्न प्रयास गरिरहेको छ। साथै व्यापक रूपमा विभिन्न सामाजिक योगदान कार्यक्रमको आयोजना गरी चिनिया समाजको विकासलाई योगदान दिन प्रयास गरिरहेको छ। पेसाको विकासबाट हेर्दा टोयोटाले चीनको वाहन, इन्जिन र अटो सहायक प्रबन्ध सम्बन्धी कार्यमा सक्रिय गरी भाग लिएको छ। चीन सरकारको नीतिलाई समर्थन गर्दै टोयोटाले बेग्ला बेग्लै गरी FAW समूह र क्वाङचौ अटोमोबाइल समूहसँग सहयोग गरेको छ। हालसम्म थ्यानचिन, क्वाङचौ, छन्तु, छङसोनमा संयुक्त रूपमा 6वटा वाहन कारखाना र 4वटा इन्जिन कारखाना स्थापना गरी 15 किसिम चर्चितका कार सार्वजनिक गरेको छ। हाल टोयोटाले चीनका 8वटा प्रान्त र नगरमा 9वटा एकल कार्यालय, 11वटा संयुक्त कम्पनी र 5वटा प्रतिनिधि कार्यालय स्थापना गरेको छ। जम्मा गरी 35,000 भन्दा बढी चिनिया कर्मचारीहरूले उत्पादन, बिक्री, सेवा आदि सम्बन्धित क्षेत्रमा चीनको कार उद्योग र कार बजारको विकासका लागि सक्रिय योगदान गरिरहेका छन्। साथै टोयोटाले वातावरण संरक्षण, यातायात सुरक्षा र दक्षता तालिम केन्द्रित गरी चीन आधारित विभिन्न सामाजिक योगदान कार्यक्रमको आयोजना गरी चीनको आर्थिक तथा सामाजिक मेलमिलापयुक्त विकासका लागि योगदान दिन प्रयास गरेको छ र चीन सरकारले स्वीकार र विश्वास गर्ने उत्कृष्ट उद्योग हुनका लागि कोसिस पनि गरिरहेको छ। माइक्रोसफ्ट। सन् 1992 माइक्रोसफ्टले पैचिङमा प्रतिनिधि कार्यालयको स्थापना गरेको थियो। सन् 1995मा माइक्रोसफ्ट चाइना लिमिटेड कम्पनी स्थापना भएको थियो। माइक्रोसफ्टले सफ्टवेयर उद्योगको साझा विकासलाई लक्षित गरी सरकार, सहयोगी साझेदारी र ग्राहकसँग घनिष्ठ सम्पर्क गरिरहेको छ। साथै रकम, प्रविधि, दक्षता र बजार आदि मार्फत चीनको सूचनाकीकरण निर्माण गर्न समर्थन दिएर सूचना उद्योग र आर्थिक विकासलाई प्रवर्धन गरी साझा हित पाएको छ। 20 वर्ष यता चीनमा माइक्रोसफ्टको तीव्र विकास भइरहेको छ। पूर्ण समय कर्मचारीको संख्या 3000 भन्दा बढी पुगेको छ। शाखा इकाई र व्यापार चीनभरि पुगेको छ र आधारभूत अध्ययन, उत्पादन विकास, मार्केटिङ, प्राविधिक सहयोग, शिक्षा तथा तालिम आदि धेरै विषय लगायतका छन्। हाल चीनमा माइक्रोसफ्टका 5000 भन्दा बढी सहयोगी साझेदारी कम्पनी छन्। चीन विश्वमा माइक्रोसफ्टको सबैभन्दा महत्वपूर्ण रणनीतिक बजार मध्येको एक बनिसकेको छ। माइक्रोसफ्ट चाइना कम्पनीले अमेरिकी मुख्यालय बाहेक सबैभन्दा व्यापक संस्थागत सेटिङ, सबैभन्दा व्यापक विशेषता रहेको सहायक कम्पनी पनि बनेको छ। माइक्रोसफ्टले धेरै सफ्टवेयर उत्पादित वस्तु र सेवा विकास र सम्बन्धित उत्पादन अधिकृत र समर्थन दिएर ग्राहकलाई व्यापार मूल्य प्रचार प्रसार गर्दछ। हाल चीनमा माइक्रोसफ्टको व्यापारमा विन्डोज ग्राहक सर्भर र विकास टुल, सूचनाको विकास, व्यावसायिक समाधान, मोबाइलका डिभाइसहरू लगायतका विभिन्न क्षेत्रमा काम गरिरहेको छ। श्रोता, चीन पछिल्लो समय विकासदेखि अर्थतन्त्रमा विश्वसामु आफूलाई अब्बल साबित गर्दै आएको छ। चीन विश्वमा हाल दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक हो। यस्तो महत्वपूर्ण देशले नेपालसँग सौहार्दपूर्ण व्यवहार गर्दै द्विपक्षीय सम्बन्धको विकास गर्दै आएको छ। द्विपक्षीय सम्बन्ध विस्तार र सुमधुर हुनुमा आर्थिक, राजनीतिक र सांस्कृतिक आधार मुख्य रूपमा देखिएका छन्। नेपालको आन्तरिक मामिलामा कुनै प्रकारको हस्तक्षेप नगरी चीन सरकारले नेपालको विकास निर्माणमा भने निरन्तर रूपमा सहयोग गर्दै आएको छ। दुई देशको विकास र समुन्नतिका लागि आपसी सहयोग विस्तार गर्न चीनका राष्ट्राध्यक्ष सी जिनपिङ नेतृत्वले अझ बढी प्रभावकारी भूमिका खेल्दै आएको छ। तर चीनले स्वतःस्फूर्त रूपमा सहयोग गर्न चाहे पनि नेपालले पनि पर्याप्त रूपमा सहयोग लिन नसकेको गुनासो हुने गरेको छ। यसका अलावा नेपालले चीनबाट विकास निर्माणदेखि कृषि कर्म, त्यहाँका नागरिकको विचार लगायतका धेरै कुरा सिक्न पनि बाँकी छ। यसै विषयमा केन्द्रित रहेर चीन मामिलाका जानकार प्रेमराज जोशीसँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रममा अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
चीन कस्तो छ त सर? हामी कल्पनाको चीन र तपाईँले देखेको चीन के छ ल भन्नुहोस्।
वास्तवमा हामीले जति पनि न्यारेटिभहरू सुन्यौँ एज अ मिडियाबाट, एज रिपोर्टहरूबाट, एज अ वेस्टर्न, खास गरिकन वेस्टर्न र इन्डियन मिडियाबाट जसरी हामीले सुन्थ्यौँ त्यो बारेमा, चीन चाहिँ एक खालको अधिनायकवादी होला, जनतालाई त्यस्तो खालको स्वतन्त्रता नहोला, आफ्नो राइट्सहरू त्यसरी इन्जोय गर्न नपाउलान् भन्ने लाग्थ्यो त्यहाँ नपुग्दै गर्दा। तर त्यहाँ पुगिसकेपछि साँच्चीकै चीन अर्कै बाटोबाट धेरै अगाडि देखिन्छ। इन्फ्रास्ट्रक्चरका हिसाबले त हामीले कल्पना मात्रै गर्ने कुरा त्यहाँ देखिन्छ। त्यस्तै गरी जनजीविकाका सवालमा जनताको जीवनस्तर कसरी सहज बनाउने भन्ने विषयमा त्यो टेक्नोलोजीले ठुलो क्रान्ति गरेको छ। धेरै जसो कुराहरू त अनलाइनबाटै हुन्छ। जस्तो 20 रुपियाँको सामान तपाईँले छेन्दु सहरमा किन्नुभयो अनलाइनमा भने गोन्जाउबाट त्यो सामान चाहिँ सजिलै एक दिनको ट्राभलमा तपाईँले छेन्दुमा पाउनुहुन्छ। भनेको अर्थ सप्लाई चेन यति बलियो बनाएका छन्, जनजीवन यति सहज बनाएका छन्, त्यो चाहिँ साँच्चीकै लोभ लाग्दो छ। त्यहाँबाट सिक्नुपर्ने कुरा अर्को इन्फ्रास्ट्रक्चरका कुरामा हरेक दिन नै यो कन्स्ट्रक्सन साइट हो भने जस्तो देखिन्छ चाइना। आज हिँड्दा एउटा खालको देखिन्छ, भोलि अर्को बनिसकेको हुन्छ। भनेपछि त्यो मेहनत, त्यो वर्किङ कल्चर, त्यो टेक्नोलोजीको लाइभलीहुडमा त्यसको प्रयोग साँच्चीकै लोभ लाग्दो छ। चीनले टेक्नोलोजीलाई जनस्तरमा जोड्ने सबभन्दा महत्त्वपूर्ण काम त्यो हो जस्तो लाग्छ। अर्को कुरा चिनिया र वेस्टर्नहरूको एउटा अर्को खालको पनि मलाई डिफरेन्स लाग्यो। पहिलो कुरा त यसपालि म चिनको यो तिब्बत अटोनोमस रिजन छ, त्यो तिब्बतको बोर्डर एरिया मैले यसपालि घुम्ने अवसर पाएँ, टिङ्करदेखि कोरोलासम्म। र त्यो बाटोमा हेर्दा हामी जहिले पनि के भन्थ्यौँ भने हाम्रो भूगोलका कारणले, भौगोलिक विकटताका कारणले हामीले विकास गर्न सकेनौँ भन्ने खालको न्यारेटिभ एउटा सेट भएको थियो। इभन मेरो माइन्डमा पनि त्यही थियो, हामी कहाँ भूगोलकै समस्या हो जस्तो लाग्थ्यो। तर यसपालि मैले अद्भुत अनुभव गरेँ। 5000 मिटरभन्दा माथि यति ठुलो हाइवे बनाएका छन् चिनियाहरूले। त्यो हाम्रो जस्तो हुलाकी सडक, महेन्द्र राजमार्ग जस्तो उनीहरूको लासादेखि सिन्ज्याङसम्म जोड्ने त्यस्तो ठुलो हाइवे चाहिँ 5000 मिटरभन्दा माथि झन्डै 200 किलोमिटर जति मैले ट्राभल गर्ने अवसर पाएँ। र मलाई के लाग्यो भने अब भूगोलको कुरा रहन्छ, अब टेक्नोलोजी र शक्ति भयो र लगानी गर्न सक्ने सामर्थ्य राज्यसँग भयो भने भूगोलले केही कुरा बिगार्दो रहन्छ, त्यो नै ठुलो ठुलो डिफिकल्टी हो भन्ने कुराको भ्रममा हामी रहनु आवश्यक रहन्छ भन्ने लाग्यो दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ चिनियाहरूले जहिले पनि भन्ने गरेको कुरा के हो भने पहिला बाटो पुर्याऊ, कनेक्टिभिटी चाहिँ पहिलो कुरा हो। कनेक्टिभिटी भएपछि आफै त्यसपछि त्यसको चाहिँ लाभ चाहिँ जनतामा पुग्छ। त्यो जनतामा पुग्ने लाभले हामी जहिले पनि कुरा के गरिरहन्छौँ भने यो बाटो बन्यो भने हामीलाई कति फाइदा हुन्छ, राज्यलाई कति फाइदा हुन्छ, त्यसको कस्ट बेनिफिट एनालाइसिस गर्ने, यो बाटोमा यति ट्राफिक हुन्छ कि हुँदैन भन्ने त्यो जुन खालको नोसन थियो पहिलाको वेस्टर्न नोसन भन्छ त्यसलाई, त्यो नोसनलाई साँच्चीकै चिनले चुनौती दिएको देखिन्छ। हरेक ठाउँमा बाटो पुग्छ, जस्तो पुरै उरै भन्ज्याङवाला बाटो हामी ट्राभल गऱ्यौँ, जम्मा हामी चढेको गाडी मात्रै त्यो बाटो हिँडेको थियो, झन्डै 50 किलोमिटरभन्दा बढी ताक्लाकोटको टिङ्कर हुँदै फेरि फर्केर आउँदाखेरि उरै पास जोड्न अझै 26 किलोमिटर बाँकी रहेछ, तर त्यो बाटो हामी मात्रै हिँडिरहेका थियौँ। भनेको अर्थ उनीहरू त्यो कस्ट बेनिफिट एनालाइसिस भन्दा पनि पहिला बाटो पुर्याउँ, त्यसपछि आफै आउँछ विकास, त्यो बाटो नै सबभन्दा आधारभूत कुरा हो भन्ने खालको नोसन चाहिँ तिनीहरूमा स्ट्रङ देखियो। र त्यो कुराले चाहिँ जनताको जीवनस्तर साँच्चीकै हिजो चाहिँ जुन खालको चीनका बारेमा हामी सुन्थ्यौँ त्यो त अब कल्पना भन्दा धेरै नै माथि, धेरै सय गुणा अगाडि बढेको देखियो।
अब जस्तो यो दौरानमा त्यहाँको कृषि कसरी गरिरहेका छन्, त्यहाँको जनताले के अहिलेको त्यहाँको शासन पद्धतिसँग सन्तुष्ट छन्? जस्तो नेपालमा त हरेक 10-15 वर्षमा चाहिँ एउटा व्यवस्थासँग हामी असन्तुष्ट हुन्छौँ। अहिले पनि यी दलहरू भएनन्, नेतालाई गाली गर्नु भएन, त्यहाँको पब्लिकमा के पाउनुभयो मेन्टालिटी तपाईँले?
एकदमै गजब प्रश्न सोध्नुभयो नवराजी, यो समय सान्दर्भिक पनि छ। मैले एकजना प्रोफेसरलाई सोधेँ, चिनिया प्राध्यापकलाई, कि तपाईँहरूले जुन खालको स्वतन्त्रता इन्जोय गरिराख्नु भएको छ त्योभन्दा कयौँ गुणा बढी स्वतन्त्रता हामीले युज गरिरहेको छौँ, हामीले अनुभूत गरिरहेको छौँ। नेपाल हाम्रो यो चाहिँ लोकतान्त्रिक गणतान्त्रिक लोकतन्त्र भएको देश, गणतन्त्रमा गयौँ हामी भर्खरै, हामी चाहिँ एकदमै स्वतन्त्र छौँ, हामी आफ्नो कुरा राख्न सक्छौँ, तपाईँहरू त त्यो पाउनुहुन्न होला नि भनेर मैले सोद्धा उहाँले गजबको जवाफ दिनुभयो मलाई। र म पनि त्यसपछि म एकदमै नतमस्तक भएँ। उहाँले के भन्नुभयो भने हामी सोसल कन्ट्र्याक्टमा छौँ, हाम्रो समाजले नै चिनिया कम्युनिस्ट पार्टीलाई तिमी शासन गर, हामीलाई इन्जोय गर्न देऊ, हामीलाई आफ्नो काम गर्न देऊ भन्ने खालको कन्ट्र्याक्ट चाहिँ सिपिसीसँग जनताको छ। त्यसैले जनता कहिले असन्तुष्ट छैनन्। जनतालाई जे चाहिएको छ त्यो कुरा राज्यले फेसिलिटेट गर्ने हो। राज्यले फेसिलिटेट गर्ने कुरामा चाहिँ राज्य कहिले पनि पछाडि हटेको छैन। सो हामीले राज्यसँग गुनासो गर्ने त कुनै ठाउँ नै छैन भन्ने खालको चाहिँ न्यारेटिभ उहाँको सुनियो। त्यसपछि साँच्चीकै समाजलाई हेर्दा पनि म 3-4 ठाउँ गएँ, यो फार्मिङ एरिया पनि हेरेँ मैले।
कृषि कर्म कसरी भइरहेको छ भन्ने हेर्दा पनि मलाई के लाग्यो भने त्यहाँका जनताहरूमा निराशाको आशाको कोही छोडौँ, राज्यले गर्ने भने यति नै हो, हामीले गर्ने हो भन्ने खालको वर्किङ कल्चर चाहिँ आफ्नो काम चाहिँ टाइममा, विदिन टाइम, विदिन सबै कुरा। बाहिरबाट सुन्दा चाहिँ चिन चाहिँ कम्युनिस्ट देश यस्तो भन्छौँ, तिनीहरू चिनिया समाज जति क्यापिटलिस्ट सोसाइटी भएको समाजै कहीँ संसारमा छैन होला जस्तो मलाई लाग्छ। किनभने एक पेनी पनि उनीहरू कसैलाई त्यसै दिँदैनन् र कसैको एक पेनी पनि खाएको देखिँदैन। भनेको अर्थ व्यापारिक रूपमा उनीहरू ट्रान्सप्यारेन्ट देखिन्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के भने राज्यसँग जति बढी आशा राख्यो त्यति नै मान्छे दुखी हुने हो, निराशा त्यसपछि आउने हो। र उनीहरूसँग राज्यले जुन वातावरण बनाइदिएको छ त्यो नै ठुलो कुरा हो भन्ने खालको बुझाइ नै उनीहरूको छ लाग्यो मलाई, मैले मेरो अब्जर्भेसन। अर्को कुरा राज्यले जस्तो लगानीको वातावरण, त्यसको मार्केटिङको वातावरण चाहिँ राज्यले केही सहज गरेको पनि देखियो त्यहाँ र प्राइभेट सेक्टरलाई विश्वास गरेको देखियो अरूभन्दा पनि। उनीहरूले प्रायः जस्तो सानसानो इन्टरप्रेनरहरूबाटै इस्टाब्लिस गराउने मार्केटमा उनीहरूको बिजनेसलाई चाहिँ अलिकति प्रमोट गरिदिने खालको कन्सेप्ट चाहिँ चिनिया राज्यमा देखियो। त्यो चाहिँ मलाई अनौठो लाग्यो।
अब प्रेमराज सर, मैले तपाईँसँग जान्न चाहेको विषय अहिले जस्तो नेपालको अहिलेको सिचुएसन तपाईँले देख्नु भएको छ, पोलिटिकल रूपमा होस्, जियो पोलिटिक्सको हिसाबले होस्, यहाँको जियोग्राफिकल्ली हेर्नुहोस् या जेसुकै भन्नुहोस् तपाईँ यहाँको एग्रिकल्चरका हिसाबले हामीले तत्काल तपाईँको त्यहाँको चाहिँ यो चिजलाई चाहिँ हामीले लागू गर्न सक्यो भने नेपाल पनि कायापलट हुन सक्छ अबको 2-3 दशकमा लाग्छ तपाईँलाई?
2-3 दशकै लाग्दैन नवराजी। वास्तवमा इमान्दारीपूर्वक हामी आफै पहिलो कुरा त हामी जनता नै सुध्रिनु पर्ने जरुरी छ। म त जनतामै समस्या देख्छु, जस्तो समाज छ त्यही अनुसारको नेता हुने रहेछन्। हेर्नु, पहिला मलाई लाग्थ्यो नेता नै सुध्रिनुपर्छ पहिला भन्ने लाग्थ्यो, जनता सुध्रियो भने नेता आफै सुध्रिनु पर्ने बाध्यता हुँदो रहेछ। अब त्यहाँ कस्तो देखियो भन्नुहुन्छ भने जम्मा तिनवटा कुरामा हामीले मेहनत गरे पुग्ने देखियो। एउटा कुरा त हाम्रो सोसाइटी नै एकदमै निराशावादी सोसाइटी छ। हामी कमेन्ट गर्छौँ त्यो कुरा बुझ्दै नबुझी पनि कमेन्ट गर्ने चलन छ हाम्रो। यति धेरै स्वतन्त्र भयौँ कि हाम्रो रेस्पोन्सिबिलिटी केही छैन भन्ने लाग्छ। त्यो कुरा सुधार्नु जरुरी छ। हाम्रो काम हामी आफैले गर्ने हो भन्ने कुराको बोध हुनु जरुरी छ। र अर्को कुरा प्राइभेट सेक्टरलाई पनि त्यो खालको इम्पावर गर्नुपर्ने जरुरी छ। मैले त त्यहाँ गएर आएपछि देखेँ यति ठुल्ठुला एक्सप्रेस रोडहरू प्राइभेट सेक्टरले बनाएको रहेछ। राज्यले लगानी गर्छ तर निश्चित व्यक्ति प्राइभेट सेक्टरलाई विश्वास गर्दो रहेछ। चीनमा सबै राज्यले गर्छ भन्छौँ नि हामी बाहिर बसेर, त्यसो होइन रहेछ। त्यहाँ चाहिँ निश्चित मान्छेहरूले इन्टरप्रेनरहरूले दाबी गर्ने र त्यो अनुसार राज्यले चाहिँ वातावरण बनाएर लगानी पनि जुटाइदिने, लगानी जुटाइसकेपछि त्यो प्राइभेट सेक्टरले नै त्यो एक्सप्रेस रोडहरू बनाउने, विभिन्न हाइड्रो पावरहरू बनाउने, कन्स्ट्रक्सनका काम त यति धेरै देख्दा चाहिँ सबै सरकारी जस्तो देखिन्छ, त्यसको बढी सेयर होल्डिङ चाहिँ स्टेट ओन कम्पनी नै हुन्छन्, तर काम गर्ने र त्यसको पुरा ओनरसिप लिने चाहिँ प्राइभेट सेक्टरै देखिन्छ। त्यसैले हाम्रो प्राइभेट सेक्टरलाई पनि त्यसरी इम्पावर गर्न जरुरी छ राज्यले। हामी कहाँ त एउटा केही नयाँ कुरा आयो भने अब जसले पैसा कमायो त्यसले लुट्यो भन्ने चलन छ हाम्रो। सामाजिक मनोविज्ञानमै प्रब्लम छ र यो खालको छाडातन्त्र जाने हो भने हामी कहाँ सोसाइटीमा चाहिँ ठुलो समस्या आउने, 5-6 वर्षमै ठुलो समस्या आउने देख्छु म। त्यसैले सबभन्दा ठुलो कुरा त मान्छे हामी चाहिँ एकदमै नेगेटिभिटीमा बढी गइरहेछौँ। यो नेगेटिभिटीबाट आफ्नो काम आफैले गर्ने हो, हामी गरौँ न त भन्ने खालको सोच चाहिँ आम जनतामा आउने र नेताहरूले पनि त्यो कुरालाई चाहिँ साँच्चीकै आत्मसात गरेर ल अब चाहिँ साँच्चीकै काम गरौँ भन्यो भने 5 वर्षभन्दा बढी लाग्दैन नवराजी।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।